Hi guys, good morning. Welcome to my new day, new vlog. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। मैले त्यत्रो बेर पत्र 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 बोलेँ, तर रेकर्ड भएको रहेछ होइन। देख्नु न यहाँ, हेर्नु न यहाँनिर ट्याक्कै नानीको आमा जस्तो देखिँदो रहेछ कि यो बाँधेर। प्लस यो मेरो नाइट ड्रेस पनि त्यस्तै त्यस्तै छ गाइज। अनि तपाईँहरू कस्तो हुन्छ त? सन्चै हुन्छ होइन? म पनि एकदम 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 सन्चै छु होइन यहाँनिर। I hope देख सकते हैं आप मेरे भाई लोग को। हाई गर न।
Hello. Hi. Hello. Bye bye. Good night.
यिनीहरूलाई चाहिँ पढ्नु लाग्यो। उन्जेल मात्र किताब खोलेर अगाडि बस्छन् बस्छन् बस्छन्। म गएपछि यसले गेम खेलेर के?
यो यस्तो ध्यान गर्दा गर्दा पनि दिमागमा ज्ञान छिर्छ। पिपलको रुख मुनि ध्यान गर्दा गर्दै ज्ञान सिक अरे। मैले सिक्नु।
भनी बस्नु पर्यो।
भनी बस्नु पर्यो।
हो, मेरो पिपल हो।
त्यस्तो चाहिँ हुँदैन ल।
गौतम बुद्धले भारतको गया भन्ने ठाउँमा पिपलको रुख मुनि ध्यान गर्दा गर्दै ज्ञान प्राप्त गरे अरे।
होइन।
हो।
होइन।
बुकमा लेखेको छ।
बुकमा त लेखेको छ नि, त्यो पहिलेको त।
अहिले पनि हुन्छ होला त।
यस्तो ज्ञान हो त, पढ्नेको ज्ञान होइन होला नि त।
अर्कै ज्ञान हो।
के हो, मलाई पनि थाहा छैन यार।
अनि यसको बारेमा बुकमा कसरी लेखेको?
मेरो चाहिँ यहाँ खाना पाक्दैछ, दाल खाना। अनि गाइज,
आज टिफिन के हो?
आज टिफिन भुटेको भात हो।
अन्डा पनि होइन।
आज चाहिँ लास्ट डे हो स्कुलको।
त्यसो भए पढ्नु होला अनि घर जाने
छुट्टी आउने।
हँ?
होइन?
आज हाफ छुट्टी पो घर आउने, घर जाने होइन? जाऊँ न, जाऊँ न।
तिमीहरूलाई सरले छुट्टी दिन्छ?
दिइहाल्छ नि।
दिइहाल्छ नि मान्छे लिन आयो भने, प्यारेन्ट्स लिन आयो भने
के भनेर? म त आउँदिनँ
आउनुपर्छ।
हामी आउनुपर्छ
घर जानुलाई। अब भोलि जाने, भोलि
म त भन्छु आज जानु।
भोलि त।
जाने हो। मेरो सामान आउँदैछ उयसको, अनि बेच्ने सामान।
तर घर को होइन।
म त जान्न, म त जान्न।
म त जान्दिनँ, म चाहिँ जान्न। ल म पनि जान्न।
गौतम बुद्ध क्रिस्चियन आजदेखि गौतम बुद्ध भइसक्यो। यहाँ ध्यानमा पो हुनुहुन्थ्यो त उहाँ त क्रिस्चियनबाट। यस्तै हो यिनीहरूको कुराकानीहरू।
ओम नमः शिवाय बुढी पाए भए।
अनि आज चाहिँ म एकछिनमा अब हिले जान्छु होइन। मेरो भाइ आउँदैछ, यसको दाजु आउँदैछ। यो
ओ म घर जान्छु आफ्नो आज।
पुन्टुको दाजु आउँदैछ।
दिदी म आज आफ्नो घर जानु
जाऊँ न।
जान्छु ल।
यसको दाजु आउँदैछ हिलेमा पैसा लिनलाई। सौ पैसा खुलाउन जान आँटेको।
त्यो त म गएको।
अनि मेरो बहिनी चाहिँ यस्ता सो रही है। लुगा यस्तो, यसले त के भएको तन्नै ओढेर सुत्छ सिराक भन्दा बेसी। आइया, मलाई चाहिँ भुइँमा सारिहाल्यो यो केटीले। यस्तै छ। म चाहिँ यहाँ लुगाहरू मिलाउँदै थिएँ। सो अब चाहिँ मेरो सामानहरू आउँदैछ आज, नत्र भोलि आइपुग्छ होला। यस्तै छ कुराकानी। अब सब्जी पकाउनु पर्ने हुन्छ मैले। इमानुएलको दाजु समेल मगर
के गर्न हुन्छ?
डिम्पल बसेको टेन्सन छ मेरो भाइ। हाई गर न।
कसरी गर्ने त अब?
हामी चाहिँ खाजा खान आँटेको अब यहाँ। ऐसा हो रही, ऐसा दिख रही हूँ मैं। मेरो यहाँ चस्माले यत्रो यत्रो यहाँ छाप बसेको। हिलेको तातो तातो थुक्पा अनि मोमो।
नि खाउँ नि, खाइसकेको खाइसक्यो खाना।
ए खाइसक्यो?
हो।
ए ऊ भाइले त्यसरी खाइसक्यो र अब यो चाहिँ खान आँटेको हामी। ल हिलेको वेदर चाहिँ यस्तो भइरहेछ। अहिले भर्खर धुम्मिएको थियो, अहिले घाम लाग्यो फेरि। टाढा। अहिले हाम्रो हिलेको टावरमा जाँदैछौँ विथ my brother, मेरो ह्यान्डसम ब्रदर। तिम्रो नाम भनिदेऊ त। तिम्रो नाम,
अब कसरी भन्नु म?
तिम्रो नाम भनिदेऊ न।
सामुएल मगर।
तिमी कसको दाइ अरे?
दिदीको। दिदीको।
दिदीको दाइ?
दिदीको।
म त दाइ पो भनेको त, तिमी कसको दाइ अरे?
इमानुएल दर्लामी मगरको दाइ। अनि चाहिँ पाखरीबास जाने बाटो, हामी चाहिँ त माथि जाँदैछौँ। कस्तो दामी बनाइराख्नु भएको रहेछ। गड, हिँड्दा हिँड्दा चाहिँ मेरो मुटु फुट्नु आँटिसक्यो। आया, देखि चाहिँ भ्यू यस्तो यस्तो दामी देखेको छ नि यहाँदेखि भ्यू चाहिँ। ओ my God. अन्त यहाँ वरिपरि यस्तो छ, दुईजना टिकट पैसा।
Money talk.
के टक्छ अरे? पैसा बोल्छ? छैन त, हाम्रो त पैसा त बोल्दैन त, यसको त मुख छैन त। छैन। दुईजनाको 40 रुपियाँ, एकजनाको 20 रुपियाँ टिकट। मलाई देखाइदिनु। यो चाहिँ मान्छेहरू हुनुहुन्छ। अनि यस्तो धन्यवाद। अब चाहिँ हामी माथि टावरमा चढ्न जाँदैछौँ। Welcome to हिले लेखेर छ यहाँ। अनि यहाँ चाहिँ मैले अस्ति नै भ्लग बनाएको थिएँ। यसको चाहिँ यहाँ साइड साइडमा यस्तो राखेको छ फोटोहरू, ओल्ड हिलेकोहरू राखेको छ क्या। Oh my God, कस्तो राम्रो पो छ त। अनि यस्तोहरू राखिदिएको छ। म चाहिँ अस्ति यो भ्लगमा नि बनाएको थिएँ यस्तरी। मेरो भाइ पनि यता भिडियो बनाउँदैछ। सानो साउन्डले बोल्छु क्या, कस्तो अप्ठ्यारो लाग्छ नि त। त्यही भएर वुमेन वर्किङ। अन्त यो चाहिँ हो हिलेको मेन स्ट्रिटहरू पहिले नैको। म चाहिँ किनकि अगाडि बनाइरहेको छु नि त क्यामेरा, अगाडिबाट म देखाउँदैछु। यो चाहिँ हिलेको ओल्ड स्ट्रिट, विक्रम सम्वत 2025 सालको। Her smile, look her smile. यो चाहिँ हाम्रो तामाङहरूको, लामाहरूको। चलेर मेरो चाहिँ सास निक्लिन आँटेको, सास थियो। कहाँ गयो मेरो भाइ त? माथि गयो क्या। अब म तपाईँहरूलाई यहाँदेखि भ्यू देखाइदिन्छु। अस्ति पनि देखाएको थिएँ होइन अर्को भिडियोमा, अनि फेरि देखाउँछु। यो चाहिँ हाम्रो हिलेको मेन घुम्नै पर्ने ठाउँहरू है ठाउँमा। This is our हिले बजार। अनि यहाँ चाहिँ नेपालको झन्डा, टच टु the Nepali. दामी। हाम्रो हिलेको वेदर चाहिँ यस्तो भइरहेछ अहिले। आम्मा, झन्डा यसरी फरर गर्दैछ। हो यस्तो। अनि यो साइडमा चाहिँ छ बक्रकुण्डा मन्दिर, त्यो पनि घुम्नुपर्ने हुन्छ है। हिले आइसकेपछि डुल्ने भनेको यो भ्यू टावर भइहाल्यो। अनि त्यो साइडको बक्रकुण्डा मन्दिर। अनि त्यसरी तपाईँहरू जानु सक्नुहुन्छ। यता यो साइड चाहिँ छ पाखरीबास। यहाँ पर चाहिँ पाखरीबास बजारहरू छ कि यहाँ पर यो कुहिरोले छेकेर छ अहिले चाहिँ। अनि यो भयो बौद्ध चोक। यहाँ चाहिँ बौद्धकै स्ट्याचु पनि देख्न सक्नुहुन्छ यहाँ छेउमा। अनि यहाँदेखिको भ्यू चाहिँ यस्तो राम्रो छ। अनि यो साइडबाट चाहिँ मेरो घर जान्छ। अनि त्यस पछाडि यहाँ माथि चाहिँ छ गुराँसे। अनि यहाँदेखि उता चाहिँ जोरपाटी सिधुवाहरू पर्छ है। तपाईँहरू यहाँ आएर डुल्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू देखिन्छ। तपाईँहरूलाई हिले सबै पुरै हेर्न मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ क्या। यहाँदेखि चाहिँ हाम्रो हिले सबै देखिन्छ। अब माथिल्लो फ्लोरमा जाँदैछु। मेरो भाइ अलरेडी गएर त के गर्दैछ त। अनि यहाँनिर वरिपरि देख्न सक्नुहुन्छ है, पिक्चर छ, ओल्ड पिक्चरहरू कस्तो राम्रो पो हुन्छ त ओल्ड पिक्चर्स। आया, हिँड्दा हिँड्दा म त मरिसकेँ। फोटो खिच न, के गरेको? किन यहाँ त तातो रहेछ क्या, यो वरिपरि बन्द भएर होला। अब यहाँदेखि चाहिँ म फेरि भ्यू देखाउन जाँदैछु तपाईँहरूलाई यहाँदेखि। ओहो, खुल्दैन कि क्या हो? ए, टाढा। हाम्रो हिले, राम्रो हिले। शीतल।
यहाँको ब्याक साइडमा देख्न सक्नुहुन्छ। म यो सिसाभित्रबाट देखाउँदैछु तपाईँहरूलाई। यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। अनि यो चाहिँ कहाँको डाँडा हो त? 2007 सालको हिलेको माथि चुचुरो अरे डाँडाहरू। हिले बुद्धिस्ट टेम्पल। कहाँको हो यो चाहिँ? यतापट्टिको साइडको रहेछ। यतापट्टि म यहाँ तल्लो फ्लोरमा गएर देखाउँछु। हामी चाहिँ पहिले नै यो बाटो भएर चाहिँ आउँथ्यौँ हिले। यहाँ पर देखिएको घरहरूबाट आउँथ्यौँ क्या। यो देखिएको यो घरको बाटोबाट आउँथ्यौँ हिले। यहाँदेखि उता चाहिँ ठाम डाँडा भन्छ। अनि त्यस पछाडि मुनितिरको बाटोलाई जौटार अरे होइन, त्यो बाटो आउँथ्यौँ हामी। अनि म चाहिँ पाखरीबासबाट नै आएको छु। अहिले चाहिँ हाम्रो बाटो भनेको यताबाट रहेको छ। यो त्रिशुलेको डाँडादेखि यहाँदेखि भित्र यस्तो छिरी जाने क्या, त्यहाँदेखि उँधो चाहिँ हाम्रो गाउँ पर्छ। अहिले चाहिँ गाडीको बाटोबाट त्यता गयो होइन, यो बाटोबाट चाहिँ ओख्रेहरू जान्छ। यस्तो राम्रो छ। यहाँ चाहिँ मान्छेहरू बसिराख्नु भएको छ। अघिसम्म हुस्सु लाग्दै थियो, अहिले फेरि घाम लाग्यो। He is my brother. म त हुन आँटिरहेछ। म त अब संसारको साथी कुन्ती हुन्छु जस्तो छ। Hey guys. अब उसलाई म क्यामेराम्यानको जब दिन आँट्दैछु मेरो भाइलाई। यस, भाइको बाजेको लागि सेन्टको खोजीमा छौँ हामी। होइन, मैले चाहिँ यो स्टकिङ लगाएको छु कि त्यो मेरो स्किन होइन साथी, सबैजनाले बुझ्नु होला। त्यो भित्रबाट तातोवाला हुन्छ क्या, यो केटीलाई जाडो भएन भनेर भनेको सुन्दैछु अघिदेखि कति धेरैले। ए, सेन्ट हेरौँ न। ओए सामेल हेर त, कस्तो राम्रो। यहाँ किरिङ भेटायो ऐनावाला गाइज। हुन्छ ल, धन्यवाद। ए, तपाईँहरूको बाउ उषा कस्मेटिक? ए, म त कहाँ होला भन्थेँ कि, मेरोमा नि फ्रेन्ड हुनुहुन्छ। के कस्तो राम्रो। ल गएको ल दिदी, यति नै होइन? हँ, ए, हामी चाहिँ सेन्ट किनेर फर्क्यौँ। ए, आज फेरि मौसम यस्तो भइसक्यो, पानी पर्ला जस्तो भइरहेछ। म चाहिँ अहिले बक्रकुण्ड जाँदैछु। म सोच्दै थिएँ आज हिलेमा कहाँ कहाँ डुल्नु सक्नुहुन्छ त आएर भनेर उहाँलाई भिडियो बनाऊँ भन्दै थिएन। अब त्यो एउटा माथिको त भ्यू टावर त देखाइ गएँ, अरू पनि हातले पोइन्ट गरेर देखाएँ, बुझ्नु होला। अब यो चाहिँ बक्रकुण्ड जाँदैछु अनि त्यो देखाउँछु कस्तो छ भनेर। एक्लै साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी हो नि त मेरो लाइफ त। फेरि हिँडेर गली यहाँ आइपुगेँ ग्राउन्डको छेउमा। अनि यहाँको चियाहरू चाहिँ ढालिदिइसक्नु भएछ, यसरी यहाँनिर यसरी ढालिदिइसक्नु भएको छ, किनभने यसलाई फेरि उम्रिन्छ नि त यसको मुनिबाट, अनि त्यही भएर। उहाँले फर्केर हेर्नुभयो मलाई, म कस्तो सानो बोल्छु, अलिक अप्ठ्यारो लाग्छ कि। भ्लगर त भ्लगर, के खालको भ्लगर भ्लगर है। मेरो भाइ चाहिँ गयो घर होइन, अनि म चाहिँ अब अलिकति टाइममा देखाइदिउँ न त यताउता भनेर चाहिँ आएको हो हाम्रो हिले। सो यहाँदेखि चाहिँ हाम्रो हिलेको भ्यू हल्का देख्छ यो साइड, अनि यसको मुनिदेखि चाहिँ टक्क धनकुटा गइन्छ। अनि मेरो चाहिँ यहाँ चस्माले यस्तो यस्तोमा छापै बसाइदिरहेछ क्या, के भएको? चस्मा लगाएर हिँड्नुपर्ने हुन्छ। अब मैले चाहिँ आँखै देख्नु छोडिसकेको अचेल झन्। Oh my God, थक गई।
भ्लगर बनेकी रे तँ वाला फिलिङ्स आयो क्या अहिले भर्खर। लाज लाग्यो नि त। मेरो सास फेर्नु नसक्ने गरेको गलिरहेको छु म। के त थक गई, थक गई। अनि म होइन जस्ट सपोर्ट गर्नु होला सबैजनाले मेरो भ्लग हेर्नु जतिले। अनि होइन म चाहिँ सोचेर बनाउनु चाहिँ बनाउँछु होइन भ्लग, ए यसो यसो गर्नुपर्छ है भनेर। तर कतिबेला त्यो मेरो भ्लग सुरु भएर नि इन्ड भएको हुन्छ, त्यो थाहा हुँदैन क्या के भएको। म त डर लाग्छ यार मान्छे देख्छ। ऐसा आता है, ऐसा आता है इंसान, जैसे कोई औरत ही नहीं देखा हो इन लोगों ने भन्नु आइया। अनि OOTD, OOTD, outfit of the day। अब हेर न अब। अनि भनेपछि त मेन चिजहरू नै भन्नु बिर्सिरहेको हुन्छ क्या मैले चाहिँ भ्लग बनाउँदा बनाउँदै। के भएको हो साथीहरू, के साह्रो क्या। अनि तपाईँहरू त भ्लग जहिले अधुरै हुन्छ, अपुरै हुन्छ, के गर्न के भन्न खोजेको त्यो सबै अधुरो हुन्छ। बस अहिलेसम्म म सिकिरहेको छु क्या दिनदिनै, केही छैन भनेर भन्नु होला तपाईँहरू चाहिँ। एक दिन कसो नसिक्यौँ ल। म चाहिँ जाँदैछु। म चाहिँ व्हाइट मास्क चाहिएको थियो, भेटिएन। होइन मान्छेहरू म जस्तै सेम टु सेम खाना खायो भने नि मोटाउँदैन होइन। म चाहिँ के भएर मोटाएको यति साह्रो क्या, यस्तो लुगा लाउँदा नि कुनै सुहाएकै हुँदैन। अहिले पनि मलाई सुहाएकै छैन होइन, र पनि ए भनेर हिँडिरहेको छु। अनि अलिक ठुलो ओभर साइज भ्याल्याङ भ्याल्याङ लुगा लगायो भने नि आमा त्यसको प्लस साइज अझ मोटो देखिन्छ क्या, कुनै लुगै हुँदैन। Tension tension tension. मेरो फेरि फाइनली म चाहिँ यहाँ अगाडि आइसकेँ। यहाँ चाहिँ हाम्रो बुद्धको मूर्ति अस्ति भर्खर बनाउनु भएको। अनि फेरि हाम्रो हिलेतिर चाहिँ हेर्नु न यस्तो हुस्सु लागिगयो क्या, कति छिटो वेदर चेन्ज हुन्छ यहाँनिर। यो चाहिँ यस्तो छ, अनि यहाँदेखि उता चाहिँ यस्तो छ। यहाँ चाहिँ एउटा पसल पनि छ, तपाईँहरू केही किनेर खान सक्नुहुन्छ। अन्त सिँढी यत्रो म हिँडेर आएको ओह्रालो। मैले चाहिँ कुरो यति बटुलेछु यहाँ उतापट्टिबाट आउँदाखेरि। हेर्नु न यहाँ कस्तो राम्रो छ चिया बगानहरू। हाम्रो हिलेमा नि यस्तो राम्रो चिया बगान छ है साथीहरू। अनि यो तल देखिरहेछ नि यो डाँडा, यहाँ पनि छ चिया बगान। अनि यो चाहिँ उत्तरपानी, हिजो अस्ति भर्खर म आएको थिएँ अगाडि अघिल्लो भ्लगमा। अनि मैले चाहिँ यहाँ चाहिँ लेज र एउटा उयो लिएर आएको छु, चिप्स। ए मेरो मुख पनि चिप्स होइन क्या बहिनी, चिप्स होइन क्या, फ्रुटी भन्नु, फ्रुटी। ऐसा है मेरा हात पे। यो रिङ चाहिँ मलाई लगाइराख्नु मनपर्छ सधैँ, किन हो रिङ चाहिँ भइराखोस् मेरो हातमा जस्तो लाग्छ। कुरो यो कहिले टिप्ने हो त? कुरै कुरो कहाँ बसेर आए जस्तै भयो। 50 रुपियाँ अरे यसलाई। यसलाई 50 रुपियाँ नै पर्छ? थाहा छैन यसलाई 50 रुपियाँ पर्छ भनेर त। यो 50 रुपियाँ नै पर्छ साथीहरू, 50 रुपियाँ अरे क्या। 20 रुपियाँ जस्तो छ त यो त, नाइन्साफी हो त यार। त्यही माथि आजको मैले मेरो ड्रेस कहिलेकाहीँ त यस्तो नि लगाएर हिँडौँ न हो भनेर हो मैले यस्तो लगाएर आएको। अनि मोटो भएर खासै राम्रो चाहिँ देख्दैन है त। लुगा चाहिँ अनेक थरी राम्रो राम्रो लगाउनु मनपर्छ, तर राम्रो चाहिँ देख्दैन। अनि त्यसमा मैले चाहिँ कसरी देखाउनु हुँदै हुँदैन क्या। अघि पनि मैले भनेको छु, अब चाहिँ राम्ररी भन्छु क्या। यहाँ अलिक घोप्टियो। अनि त्यसमा मैले यो लगाएर छु क्या, यो लेगिज अनि यो बुट छ। अनि यो लेगिज चाहिँ यो छाला देखेको होइन क्या, यो हाम्रो छाला देखेको होइन क्या साथीहरू, यो लेगिन्स नै त्यस्तो खालको हुन्छ क्या, स्किन कलरको हुन्छ क्या, भित्रबाट बुवा चाहिँ तातो छ क्या। मलाई यहाँ माथि कतिजनाले ओहो यस्तो जाडोमा भन्दै थियो, हेर नि त्यसलाई जाडो नभएको यो त्यो कुरा आउँदै थियो क्या, तर यसले चाहिँ जाडो हुँदैन, यो चाहिँ तातो छ। अब यो चुनाव पछाडि घरदेखि आएपछि होइन, म एउटा खतरा भिडियो ल्याउन आँटेको छु, सोचमा चाहिँ छु, तर अब हेरौँ के हुन्छ, सफल हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा छैन। म चाहिँ एक्लै खाँदै बस्छु। Hi guys, there she is my beautiful friend Jyoti Yakha Limbu भनेर भन्नु मिन्स त्यो चाहिँ मेरोमा आइरहेछ। So we are going to eat some noodles. This is one order. हामी चाहिँ जाँदैछौँ तले घर। म चाहिँ यहाँ कान्छीको लुगा छ, तेरो लुगा किन यहाँ फालिस, प्यान्ट। अनि म चाहिँ अघि नै आएको हिलेदेखि, अहिले चाहिँ हामी
तैँले पेन 750 मात्रै हो।
जाँदैछौँ। 750मा ल्याएको नि त। म चाहिँ गलेँ, तर पनि केही पनि छैन। यहाँ चाहिँ छ ज्योति याखा, विवेक लिम्बू, सपना तामाङ। हेर्न यहाँ, वा फाइनली मेरो कान्छी पहिलोचोटि होला भ्लगमा यसो देखा परेको। यहाँ कोही त चाहिँ यस्तो भइरहेछ, हिँड्यो भने यस्तै गर्छ साथी हो, यस्तै हात त यस्तो लुगामा तानो कुदायो, कस्तो मान्छे होला। यो चाहिँ हाम्रो मुर्चुङ्गा, अनि यो चाहिँ हाम्रो ग्रान्ड सिटी माथिल्लो कोप्चे। तपाईँहरूले यहाँ पनि डुल्न आउन सक्नुहुन्छ। यसले मलाई यसरी घिसाउँदैछ, यस्तो घिसाउँदैछ।
यसलाई घिसारेको भन्दैन नि त, लड्छ उता घिसार्छु।
म यस्तो राम्ररी देखाउँदै जाउँला भन्ने सोचमा थिएँ यार। हेर्नुहोस् साथी,
यार जहिले ढिलो गर्छ। अघि त्यस्तो राम्रो भिडियो बनाउँदै हिँड्ने त छिटो गर्नुपर्छ नि त। हामीले यस्तो तलबाट हिँडिसक्यो, छैन मान्छेहरू त।
कस्तो दामी फुल फुलेको। Oh my goodness, oh my goodness.
छिटो बोलेर के मुन जाने हो।
यता अहिले त यहाँ तल त उतै मुनि होला केटाकेटी। अनि यसले मलाई यसरी जति बेला नि घिसाउनु जरुरी छ र साथी। तपाईँहरू आउन सक्नुहुन्छ ओरेन्ज सिटी। यो ओरेन्ज सिटी चाहिँ धेरैजना गयो
यसरी बोल्छस्, साह्रो बोल्छ सक्दैन
होइन। हाम्रो यो माथिल्लो कोप्चे चाहिँ धेरैजनाको भिडियोमा देखिसक्नु भइसक्यो होला, धेरै भ्लगरहरू आइसकेर भिडियो बनाइसक्नुभयो।
फेरि लुगा नै कस्तो लुगा लुगै मिल्दैन भनेको मेरो।
सो कसको लुगा मिल्दैन? मलाई त नि यस्तो ग्रे माथि र तल ग्रे लगायो भने त दोहोरो सुरो लाग्छ जस्तो लाग्छ। दुइटै शिर पछाडि ग्रे लगाएर हिँड्नु भने त दोहोरो सुरो लाग्छ जस्तो लाग्छ।
नभन्न त्यस्तो। लुगै छैन गाइस, लुगा किन्ने पैसा देऊ न।
ओहो, यो हिँड्नु नसकेर त्यसले जुत्ता लगाएर आएछ फेरि, आफू फेरि जहिले यही चप्पलमा। आयो खन्चुवा, खन्चुवा नम्बर 1।
पानी हो। हेलो,
बोल्छ?
खोइ च्याक च्याक मात्रै गर्छ।
अँ, तर म झऱ्यौँ भने हामीलाई यो पिङले थाप्ला त रिउटो लाग्यो त। ऊ त्यहाँ रहेछ नि त ऐना त।
यी होइन, यो त बुद्ध महाराजको ऐना हो त।
एहेन, तर पनि त्यहाँनिर मान्छेले त्यही फोटो खिचेर आएको हुन्छ क्या सिस्टर। त्यसो नभन, कस्तो राम्रो फुल रोप्नु भएको रहेछ अहिले चाहिँ। हामी चाहिँ तलै घरमा छौँ।
एम्बियन्स चाहिँ दामी नि।
Yes, भूत अल्सो भेरी गुड होइन, यस्तो अब भूत जस्तै। आज त म हिँडेर हिँडेर खुट्टा दुखिरहेछ हौ।
यहाँदेखिबाट
पनि बनाएको थिएँ यार भिडियो यहाँनिर। आज पनि यहाँ चटपटे, हाम्रो भाइले चाहिँ पोर्क मोमो। कस्तो छ चटपटे ज्योति लाइफमा?
नभन्नु न बन्द। टसाएर खाँदै रहेछु।
राम्रो देखिरहेको थियो त।
कस्तो?
मेरो भ्लगमा भनिदिनु।
बिग फ्यान, बिग फ्यान। हजुरको च्यानलको नाम भनिदिनुहोस् त।
Bipana B6, Bipana Tamang B6। Yes, vlog बनाउँदैछु, भ्लग।
देखाएको रहेछ भ्लग भन्दै देखाइरहेको रहेछ। मलाई के त सोच बताइहाल्यो। ए, भ्लगै हो।
हाम्रो चिसो चाहिँ हो, लास्टमा चिसो चाहिँ लास्टमा हो।
कस्तो छ मोमो?
अचार पठाएर मोमो खाएको भए हुन्थ्यो, अचार पठाउनु पाउँदैन।
कस्तो छ?
मिठो।
सुकुटी थुक्पा गाइज।
सुनमा पछि घर जाने रे।
खानु हतार परेको मान्छे यही हो, यही अनुहार यही हो, यसको अनुहार। लौ सपना तामाङ, खानै नपाएको जस्तो गर्छ यार, लेक्कीले पारेर मलाई। तल्लो घरको खानेकुरा चाहिँ अलवेज बेस्ट हो क्या, अलवेज मिठो। सुकुटी थुक्पा।
त्यो सुकुटी होला, सुकुटी। नुन छैन क्या हो? नुन छ?
मेरो लागि त छ,
नुन छ सपना?
खाएको छैन। मेरो लागि त अनिलो नुन नहालिदिए पनि हुन्छ।
हजुर।
मेरो भ्लग चाहिँ म यहीँ तलै घरमा इन गर्दैछु। अब हाम्रो बाँकी छ भने इन्स आउनु बाँकी छ, त्यो खाएर जान्छौँ। रात परिसक्यो क्या, अब फेरि बेसी हेरेर नि त हुँदैन, यतै भएर लागिसक्यो।
हजुर।
बाई भन यार, बाई भन
बाई बाई।
विवेक।
यसले टिस्यु लुकाउनु पर्यो उयो तपाईँको।
टिस्यु खाने मान्छेहरू यार तिमीहरू ए भनेछ त त्यसमा, तपाईँहरूलाई थाहा छ त्यो भन्दा त क्या एउटा भिडियोमा तिमीहरू होइन खाना खान आउँछ कि टिस्यु खान आउँछ हो भन्दै भनेर।
ऊ त टिस्युले अनुहार पुस्नु मजा आउँछ अरे।
टिस्युले टिस्यु खाने मान्छे यो है, यो आजलाई यति नै। Thanks for watching guys, keep supporting, don't forget to like, share and subscribe guys.
खान्छ त यस्तो यसरी यस्तो गर्छ, सुपमा हाल्छ।
Bye.